उतारू है सखी, तन मन बारू है सखी। हो प्यारे कान्हा जी की आरती उतारू है सखी, प्यारे कान्हा जी की आरती
उतारू है सखी।
सती देवी विविध प्रकारले भगवान शंकरलाई मनाइराख्नु भएको छ, तर भगवानले सती देवीलाई नै सम्झाउनुहुन्छ, जहाँबाट निमन्त्रण आएको छैन, न्यौता आएको छैन, त्यहाँ जान उचित हुँदैन। त्यसपछि मैया सतीले अत्यन्त जिद्द गर्नुभयो, जिद्दी गर्नुभयो। भगवान सम्झाउँदा सम्झाउँदै हार्नुभयो। भगवान भन्नुहुन्छ, अब मैले रोक्नुसम्म रोकेँ, अब हजुरको आफ्नो इच्छा, जे मन लाग्छ गर्नुहोस्। त्यसपछि सती देवी पतिदेवको आदेशलाई नमानेर पिताको घर जानुभयो। साथमा गणहरूलाई पनि भगवानले पठाइदिनु भयो। जाने बित्तिकै अरू जति दिदी बहिनीहरू हुनुहुन्थ्यो उहाँहरू हाँस्दै हुनुहुन्छ, तर आमाले प्रेमसँग गला मिल्नुभयो। सादर भले ही मिली एक माता,
सादर भले मिली एक माता,
सादर भले ही मिली एक माता,
सादर भले मिली एक माता,
भगिनी मिली बहुत मुस्काता,
भगिनी मिली बहुत मुस्काता,
भगिनी मिली बहुत मुस्काता,
भगिनी मिली बहुत मुस्काता,
सादर भले ही मिली एक माता,
सादर भले मिली एक माता,
सादर भले ही मिली एक माता,
सादर भले मिली एक माता,
सादर भले ही मिली एक माता, भगिनी मिली बहुत मुस्काता। आज जब सती देवी पिताको घरमा जानुभयो, माताजी प्यारसँग मिल्नुभयो, राम्रोसँग मायाले भेट्नुभयो, तर दिदी बहिनीहरू चाहिँ हाँसिरहेका छन्। यदि हजुर कसैको घरमा जानुभयो, कोही मन्द मन्द मुस्कानको साथमा यदि हजुरको स्वागत गर्छ भने सम्झो अच्छा, सब राम्रो छ। परन्तु यदि हजुर कसैको घरमा गइसकेपछि कोही हजुरसँग कुरा गर्छ, हजुरको स्वागत गर्छ, केवल हाँसेर होइन, बहुत हाँसेर यदि स्वागत गर्छ भने सम्झो दाल में कुछ काला है। प्यार से बोलो,
राधे राधे।
कोही यति धेरै पनि मधुर हुनै सक्दैन। रियल व्यक्ति हुन्छ नि, आफ्नो स्वभाव देखाइहाल्छ, तर बनावटी गरेको व्यक्ति केवल सामने मुस्कुराउँछ। हजुर कसैको घर गएपछि कसैले हजुरलाई धेरै हाँसेर स्वागत गर्यो भने हजुर खुस नहुनुहोस्, प्यार से बोल दो न। तत्पश्चात देवी सतीजी, सती मैया आमासँग भेटेर भित्र जानुभयो। सतीदेवी भन्नुहुन्छ, आमा म हजुरसँग पछि भेट्न आउँछु, पहिला यज्ञ दर्शन गरेर आउँछु। त्यसपछि सतीदेवी यज्ञशालातर्फ जानुभयो। यज्ञशालामा सम्पूर्ण देवी देवताको लागि यज्ञमा स्थान छ, भाग छ, तर केवल भोलेनाथको लागि कुनै स्थान राखिएको छैन, कुनै पनि भाग छैन। त्यसपछि आज सतीदेवीलाई अत्यन्त क्रोध आयो। सतीदेवी क्रोधमा लाल भएर पिता दक्षको तर्फ हेरेर दक्ष भन्छ, सती तिमी आयो, मैले त जानी जानी निमन्त्रण कार्ड नपठाएको, किनकि यदि मैले न्यौता पठाएको भए शङ्कर पनि साथमा आउँथ्यो। म चाहदिन थिएँ यो यज्ञमा शङ्करको आगमन, त्यसै कारणले मैले निमन्त्रण नपठाएको, तिमी आयौ राम्रो भयो। सतीदेवीलाई अत्यन्त क्रोध आयो, धिक्कार छ म तपाई जस्तो व्यक्तिको घरमा जन्म लिएँ। आज यदि यहाँबाट म कैलाश जान्छु भने भगवान शङ्करले मलाई हजुरकी छोरी दक्ष प्रजापतिकी पुत्री दाक्षायणी नामले पुकार्नुहुन्छ, जुन नाम म कहिले पनि सुन्न चाहन्न। तिमीबाट, तपाईबाट मिलेको शरीर, तपाईबाट मिलेको यो गोत्र मलाई स्वीकार छैन। आज देवी सतीले आफ्नो अङ्गुठाबाट योगाग्नि प्रकट गरेर त्यही नै आफ्नो शरीरलाई जलाएर भस्म गरिदिनु भयो, प्राणलाई त्यागिदिनु, त्याग भयो। त्यो समयमा सतीदेवीले भगवान शङ्करलाई प्रार्थना गर्दै हुनुहुन्छ, सती मरत हरि सना बरु मागा,
सती मरत हरि सनोवर मागा।
सती मरत हरि सना बरु मागा।
सती मरत हरि सनोवर मागा।
मर्ने बेलामा सती मैयाले भगवानसँग के वरदान माग्नुभयो? जन्म जन्म शिव पद अनुरागा,
जन्म जन्म शिव पद अनुरागा।
जन्म जन्म शिव पद अनुरागा।
जन्म शिव पद अनुरागा।
प्राण त्याग गर्ने बेलामा भगवान नारायणसँग एउटा वरदान माग्नुभयो, जन्म जन्म शिव पद अनुरागा। हर जन्ममा भगवान शङ्करको चरणको अनुराग प्रेम मलाई प्राप्त होस्। त्यही कारण भगवान शङ्करजीको पत्नीको रूपमा अग्ले जन्म, अर्को जन्म हिमाचल राजाको घरमा माता पार्वतीको रूपमा सतीदेवीले अवतार लिनुभयो। बोलो पार्वती मैयाको।
जय हो।
भागवतजीमा सती चरित्र बस यति नै छ, रामकथामा सती चरित्र पूर्ण छ। मैले सुनेको छु यहाँ रामकथा पनि हुनेवाला छ, पूर्ण सती चरित्र हजुरहरूले श्रवण पान गर्न पाउनुहुनेछ। प्यार से बोलो
राधे राधे।
त्यसपछि उता कैलाशमा सती देवीको मृत्युको खबर जब पुग्यो, भगवान शङ्करलाई अत्यन्त क्रोध आयो, आफ्नो जटा निकालेर जमिनमा भगवानले पट्कनु भयो। त्यसपछि वीरभद्र प्रकट भए। प्रभु आदेश गर्नुहोस्, मैले के गरौँ? तत्पश्चात भगवान शङ्करले आदेश गर्नुभयो, वीरभद्र गणको साथमा गएर दक्ष प्रजापतिको यज्ञलाई तहस नहस गरे, नाश गरिदिए, चारों ओर अपवित्रता फैलाए। सबैजना भागिरहेका छन्, दौडिरहेका छन्, हाहाकार मचिरहेको छ, बचाओ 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 आवाज चारों ओर गुन्जिरहेको छ। त्यसपछि जति व्यक्तिले भगवान शङ्करको अपमान गरेका थिए उनलाई दण्ड प्रदान गरियो र वीरभद्रले दक्ष प्रजापतिको शिरलाई कपडाको भाँति निचोडेर अग्नि मण्डपमा हालिदिए। त्यसपछि सबैजना भागिरहेका छन्। दक्ष प्रजापतिको शरीर जमिनमा लड्यो। तत्पश्चात श्री सुखदेवजी महाराज भन्दै हुनुहुन्छ, राजन, सम्पूर्ण देवी देवता दौडिँदै ब्रह्मादेवको शरणमा गए। ब्रह्माजी महाराज भन्नुहुन्छ, म केही पनि गर्न सक्दिनँ, किनकि अपराध तिमीहरूबाट भएको हो, गल्ती तिमीले गरेका हौ, भगवान शङ्करको अपमान भएको थियो, म क्षमा गर्दिनँ। यदि भगवान शङ्करले क्षमा गर्नुभयो भने माफ पाउँछौ। प्यार से बोलो अब सबैजना कैलाशतर्फ जानुहुन्छ र भगवान शङ्करको कैलाश धाममा पुगेर प्रार्थना गर्न थाले, प्रभु हजुर त आशुतोष हुनुहुन्छ, हामीबाट गल्ती भयो, एक बार आएर कृपा गर्नुहोस् र दक्ष प्रजापतिलाई बचाउनुहोस्, जीवित गर्नुहोस्।
राधे राधे।
सबैले प्रार्थना गरे। तत्पश्चात दक्ष प्रजापतिलाई रक्षा गर्नको लागि भगवान शङ्कर कैलाशबाट आउनुभयो। जब भगवान शङ्कर कैलाशबाट आउनुभयो, दक्ष प्रजापतिको नगरमा आइसकेपछि जब भगवान यज्ञशालामा प्रवेश गर्नुभयो, प्रवेश गर्ने बित्तिकै यज्ञ पूर्ण भयो। प्रसूति देवी भगवानको सन्मुख गएर रोइरहेकी छिन्, प्रभु एक बार कृपा गर्नुहोस्। र सबैले हात जोडेर प्रार्थना गरे, स्तुति गरे। भगवान भन्नुहुन्छ कि एउटा बक्राको शिर ल्याउनु। बक्राको शिर ल्याइयो, दक्ष प्रजापतिको शरीरमा त्यो शिर, बाख्रोको शिर जोडियो। त्यसपछि दक्ष प्रजापति जीवित हुन्छ, उठेर भगवानको स्तुति गर्न थाल्यो। बोलिए शंकर भगवानको भूत भावन भोलेनाथको
जय हो, जय हो।
डमरू वाले बाबा तुमको आना होगा, डम डम डमरू बजाना होगा।
डमरू वाले बाबा तुमको आना होगा, डम डम डमरू बजाना होगा।
डमरू वाले बाबा तुमको आना होगा, डम डम डमरू बजाना होगा।
डमरू वाले बाबा तुमको आना होगा, डम डम डमरू बजाना होगा।
दोनों हाथ उठाएर तालियां जोरदार।
बोले।
से शिव को मनाना होगा, भक्ति
से शिव को मनाना होगा।
हो डम डम डमरू बजाना होगा।
भक्ति से शिव को मनाना होगा। डम डम डमरू बजाना होगा।
डमरू वाले बाबा तुमको आना होगा। डम डम डमरू बजाना होगा।
डमरू वाले बाबा तुमको आना होगा। डम डम डमरू बजाना होगा।
डम डम डमरू बजाना होगा।
डम डम डमरू बजाना होगा।
डम डम डमरू बजाना होगा।
डम डम डमरू बजाना होगा।
डम डम डमरू बजाना होगा।
डम डम डमरू बजाना होगा।
बोलिए शंकर भगवान को
जय हो।
आजको आनन्दको सबैजना आफ्नो स्थानमा बसिदिनुहोस्।
जय हो।
कृष्ण निकालो मुरली निकालो।
मुरली निकालो।
कस्तो होला मिठो स्वर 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 हरि शरणम।
कस्तो होला मिठो स्वर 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 हरि शरण।
कस्तो होला मिठो स्वर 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 हरि शरणम।
कस्तो होला मिठो स्वर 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 हरि शरण।
कृष्ण निकालो मुरली निकालो।
कृष्ण निकालो मुरली निकालो।
कृष्ण निकालो मुरली निकालो।
कृष्ण निकालो मुरली निकालो।
कस्तो होला मिठो स्वर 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 हरि शरणम।
कस्तो होला मिठो स्वर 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 हरि शरण।
जय हो।
हरि बोल, नाचौँ सबै।
गोकुल का नन्द हे कृष्ण प्यारा।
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 कृष्ण भन्छन् सबले चोर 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 हरि शरणम।
कृष्ण भन्छन् सबले चोर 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 हरि शरण।
कृष्ण भन्छन् सबले चोर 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 हरि शरणम।
कृष्ण भन्छन् सबले चोर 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 हरि शरण।
गोकुल का नन्द हे कृष्ण प्यारा।
गोकुल का नन्द हे कृष्ण प्यारा।
कृष्ण भन्छन् सबले चोर
भन्छन् सबले चोर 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 हरि शरण।
गोकुल का नन्द हे कृष्ण काले,
गोकुल का नन्द हे कृष्ण काला,
गोकुल का नन्द हे कृष्ण काले,
गोकुल का नन्द हे कृष्ण काले।
बलदाऊ का छोटे भाई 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 हरि शरणम,
बलदाऊ का छोटे भाई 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 हरि शरण।
बलदाऊ का छोटे भाई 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 हरि शरणम,
बलदाऊ का छोटे भाई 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 हरि शरण।
कृष्ण निकालो मुरली निकालो,
कृष्ण निकालो मुरली निकालो,
कस्तो होला मिठो स्वर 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 हरि शरणम,
कस्तो होला मिठो स्वर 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 हरि शरण।
कस्तो होला मिठो स्वर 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 हरि शरणम,
कस्तो होला मिठो स्वर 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 हरि शरण।
हरि शरणम,
हरि शरण,
हरि शरणम,
हरि शरण,
हरि शरणम,
हरि शरण।
हरि शरणम। बोलिए कृष्ण कन्हैया लाल को, आज को आनंद को।
जय जय हो जय।
एक बार प्यार से बोल दो ना,
राधे राधे।
ए मेरी आमा बोलो ना, ए आमा अब बस्नु न। आनन्द आयो कति? छिटो छिटो बस्नुहोस्। हामीहरू कथा श्रवण पान गर्दै थियौँ। दक्ष प्रजापतिको माथि भगवानले कृपा गर्नुभयो, भगवान शङ्करले कृपा गर्नुभयो। भगवान महादेव भगवान शङ्कर करुणाको सागर हुनुहुन्छ। यदि हामीहरू भगवान शङ्करको मन्दिरमा गएर केवल एक लोटा जल मात्र पनि चढायौँ भने भगवानले हामीमाथि कृपा गर्नुहुन्छ। एक लोटा जल सब समस्याको हल।
कान्हा जी की आरती उतारू है सखी, प्यारे कान्हा जी की आरती उतारू है सखी। तुम्हें वो बंधु सखा तुम्हें वो, तुम्हें वो विद्या गुणं तुम्हें तुम्हें सर्वं मम देव। हरे रामा राम राम राजा राम राम